आज म तपाईहरुलाई एउटा साइन देखाउँछु। यो औँलाको बिचमा एउटा रेखा कोरेको छु। यस्तै खालको यदि तपाईको पनि हातमा रेखा छ, सूर्य पर्वतमा छ भने यस्तो रेखाले, यस्तो बक्सको साइनले यहाँनिर जुम्मेकै हुनपर्छ, एकदमै कर्नरमा देखिएको छ। यस्तै साइन तपाईको हातमा छ भने 100मा 101% तपाईले विदेशबाट पैसा कमाउनुहुनेछ। रेखाहरू भाग्यरेखा हुनपर्छ, फेरि भाग्यरेखा हुनपर्छ र यो साइन छ भने ढुक्क हुनुहोस्, 100% तपाईँ करोडपति बन्नुहुन्छ। यो लेखेर राख्दा हुन्छ, एकदमै राम्रो साइन हो यो। यदि विदेश हुनुहुन्छ एकदमै राम्रो हुन्छ। यदि तपाईँले होटलसँग सम्बन्धित कारोबार गर्दै हुनुहुन्छ अत्यन्तै राम्रो हुन्छ। तपाईँले नेपालमै बसेर तपाईँले युट्युबबाट पैसा कमाउन सोच्दै हुनुहुन्छ, यदि यो साइन छ भने अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। र अर्को साइनको बारेमा पनि देखाउँछु मैले हजुरलाई। यहाँनिर तल हेर्नुभएको होला, यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। सबैले फेरि दाहिने हात हेर्ने हो, देब्रे हात हेर्ने होइन। ट्रायङ्गलको साइन बनेको छ र भाग्यरेखा र लाइफ लाइनलाई टच गरेको छ भने यो साइनले व्यक्तिलाई समग्रमा धनी बनाउने गर्छ। यो पनि करोडपतिकै साइन हो। यसले कहिले दिन्छ भन्ने होइन कि तपाईँको एक्चुअल लाइफ चाहिँ तपाईँको कस्तो छ त भन्ने कुरा यो साइनले दिने गर्छ। यस्तो साइन भएको व्यक्ति यदि सरकारी क्षेत्रमा जान चाहेको अवस्थामा, सरकारी जागिर खान चाहेको अवस्थामा अत्यन्तै शुभ मान्ने गरिन्छ। नखाए तापनि यस्ता व्यक्तिहरूले त्यो जागिर खाएको भन्दा धेरै राम्रो काम त व्यापार व्यवसायबाटै गर्न सक्छन्। तर यस्तो साइन छ भने जागिर खान पनि सक्छन् यिनीहरूले, तर भाग्यरेखा टच गरेको हुन पर्यो, भाग्यरेखा चाहिँ हुन पर्यो। यो साइन अत्यन्तै सुन्दर साइन मान्ने गरिन्छ, अत्यन्तै राम्रो साइन मान्ने गरिन्छ। त्यस्तै यहाँनिर यस्तै सिधा रेखा छन् भने यो सिधा रेखाले तपाईले के काम गर्न सोच्दै हुनुहुन्छ, के काम गर्न खोज्दै हुनुहुन्छ त्यो सङ्केत गर्ने गर्छ। यदि यहाँनिर सिधा रेखा छन् भने तपाईले सोचेको माइन्डमा आएको काम सुरु गरिहाल्नुहोस्, तपाई अवश्य पनि त्यो काममा सफलता प्राप्ति गर्नुहुनेछ। यदि यहाँनिर सिधा रेखाको ठाउँमा तेर्सा रेखा सुरु भएको छ भने केही समय होल्ड गर्नुहोस्, त्यो काम सुरु नगर्नुहोस्। यो तेर्सा रेखाले तपाईलाई डुबाउने गर्छ, यो त्यति राम्रो साइन मानिँदैन भन्दा पनि हुन्छ। र दुईवटै साइन छ भने केही 3 महिनासम्म होल्ड गर्नुहोस्, एउटा साइन कम हुँदै जान्छ, एउटा साइन बढ्दै जान्छ। जुन साइन बढ्दै जान्छ, यदि सिधा साइन बढ्दै गयो भने काम सुरु गर्नुहोस् र तेर्सा साइन बढ्दै गयो भने त्यो बेला त्यो काम चाहिँ बन्द गर्नुहोस् भनेर बुझ्नुपर्छ। आशा छ यी तीनवटा साइनको बारेमा मजाले बुझ्नुभएको होला। कुनै कुनै कुराहरू छुटेको छ भने या अर्को यस्तो यस्तो साइनको बारेमा गुरुले भनिदिए हुन्थ्यो भन्ने खालको केही छ तपाईँको दिमागमा भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियोमा हजुरकै कमेन्टको आधारमा म भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।